साथीहरू, हामीले चाहिँ टिकटकमा आफ्नो बैंक एकाउन्ट कसरी लिङ्क गर्ने, नेपालको बैंक एकाउन्ट कसरी लिङ्क गर्ने, पहिला यस्तो सिस्टम थिएन। र साथीहरू, अब तपाईले चाहिँ आफ्नो टिकटकको पेमेन्ट्सहरू तपाई चाहिँ आफ्नै बैंक एकाउन्टमा तपाईले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ, तपाई चाहिँ आफ्नो बैंक एकाउन्ट लिङ्क गरेर। र साथीहरू, कुन कुन पेमेन्ट एकाउन्ट हामीले चाहिँ रिसिभ गर्न सकिन्छ त्यो पनि तपाईहरुलाई चाहिँ भन्ने छु, अन्तिममा भन्ने छु। र साथीहरू, तपाईहरु पनि अब लिङ्क गर्न चाहनुहुन्छ भने तपाई चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईले स्किप नगर्नुहोला। र साथीहरू, म यहाँ आफ्नो टिकटकमा एकाउन्टमा आएँ र टिकटक एकाउन्टमा आएर प्रोफाइलमा क्लिक गर्नुहोला, प्रोफाइलमा आउनुहोला।
के करते हैं छौरी मौगी से।
प्रोफाइलमा आएर तपाईले यहाँ चाहिँ ब्याङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। ब्याङ्कमा क्लिक गरेपछि साथीहरू, अब तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला र तपाईले यहाँ हेर्नुहुन्छ है पेमेन्ट, तपाई चाहिँ यहाँ भ्यूमा क्लिक गर्नुहोला। भ्यूमा क्लिक गरेपछि अब साथीहरू तपाईले यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ है, अब यहाँ चाहिँ सेटअप छ है, सेड्युल, यहाँ चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोला र यहाँ चाहिँ पे आउट मेथडमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरेपछि अब तपाईले चाहिँ दुईवटा माध्यमबाट तपाईले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ यो पैसालाई। अब ब्याङ्क ट्रान्सफरमा पनि तपाई चाहिँ लिन सक्नुहुनेछ, तपाई चाहिँ पाइनियर एकाउन्ट लिङ्क गरेर पनि तपाई चाहिँ लिन सक्नुहुन्छ। र साथीहरू, म तपाईहरुलाई चाहिँ आज भन्न गइरहेको छु बैंक एकाउन्ट कसरी लिङ्क गर्ने। अब जापान छ लोकेसनमा, यहाँ मैले चाहिँ नेपाल राख्छु, नेपाल राखेँ, मैले चाहिँ डन गरिदिएँ। त्यसपछि यहाँ चाहिँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरेपछि यहाँ चाहिँ कोड आयो र यो कोड मैले चाहिँ राख्न गइरहेको छु र यहाँ मैले चाहिँ त्यो कोड हेर्छु, 2586 2586। र त्यसपछि साथीहरू, अब तपाईले चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ entering incorrect information will result in decline. यदि तपाईहरू चाहिँ अब इनकरेक्ट बेठिक तपाईहरू चाहिँ डकुमेन्टहरू तपाई चाहिँ अब डिटेल्सहरू तपाई यहाँ चाहिँ प्रोभाइड गर्नुहुन्छ भने तपाई चाहिँ डिक्लाइन हुन्छ। तपाईको जे खाता छ तपाईले चाहिँ त्यही यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। र साथीहरू, सुरुमा तपाईहरूलाई चाहिँ म भन्ने छु, त्यसपछि म यहाँ चाहिँ भर्छु। आफ्नो फर्स्ट नेम तपाई चाहिँ राख्नुपर्ने हो, तपाईको ब्याङ्कमा नाम के छ त्यो फर्स्ट नेम अनि मिडल नेम, मिडल नेम छ भने तपाई चाहिँ मिडल नेम पनि स्पेस दिएर राख्न सक्नुहुनेछ। लास्ट नेम राख्नुहोला, बैंक एकाउन्ट नम्बर राख्नुहोला अनि स्विफ्ट कोड तपाईले चाहिँ राख्नुहोला, ब्याङ्कको स्विफ्ट कोड हुन्छ। कन्ट्री रिजन तपाई चाहिँ राख्नुहोला नेपाल, अनि स्ट्रिट एड्रेस तपाई चाहिँ राख्नुहोला, बिल्डिङ नम्बर छ भने राख्नुहोला, अब छैन भने नराख्दा पनि हुन्छ। पोस्टल कोड राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ इमेल तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। यति कुरा तपाईले चाहिँ गर्नु पर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र साथीहरू, म यहाँ चाहिँ फिलअप गरेर यहाँ तपाईहरुले चाहिँ म फिलअप गर्दैछु। र साथीहरू, मैले चाहिँ सम्पूर्ण डिटेल्स मैले चाहिँ फिलअप गरिसकेको छु। यहाँ तपाईहरुलाई म हेराउन मिलेन अलि, मैले चाहिँ ब्लर गरिदिएको छु र सबमिटमा यहाँ चाहिँ क्लिक गर्छु। र साथीहरू, मैले चाहिँ फाइनली आफ्नो एकाउन्ट यहाँ चाहिँ सेटअप गरिसकेँ आफ्नो टिकटक एकाउन्टमा। अब साथीहरू, हामीले चाहिँ कुन कुन पेमेन्टहरू यहाँ चाहिँ लिन सकिन्छ। अब साथीहरू, तपाईले चाहिँ अब तपाईको चाहिँ लाइभ रिवार्ड्सको मात्रै तपाईको चाहिँ पेमेन्ट यो ब्याङ्कमा आउँदैन। तपाईको चाहिँ लाइभ रिवार्ड्सको लागि अहिले चाहिँ त्यो अपडेट आएको छैन। यदि साथीहरू त्यो अपडेट आयो भने तपाईले मजाले त्यो पेमेन्ट पनि तपाई चाहिँ आफ्नै ब्याङ्कमा तपाई चाहिँ लिन सक्नुहुन्छ। र साथीहरू, तपाईको ब्याङ्कमा पेमेन्ट तपाईको चाहिँ अब एक हप्ता लाग्न सक्छ तपाईको ब्याङ्कमा आउनको लागि। र साथीहरू, हाम्रो चाहिँ प्रोसेस यही थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरु सब्स्क्राइब गरिदिनुहोला। तपाईहरुको लागि यस्तै किसिमको टेक्निकल प्रब्लम जति पनि हुन्छ म सम्पूर्ण प्रब्लमलाई सोल्भ गरेर म भिडियो बनाउँछु र आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने गर्छु। तपाईहरुको माया र स्नेह चाहिएको छ। र साथीहरू, लाइक गर्न चाहिँ नबिर्सिनुहोला, कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, धन्यवाद।